दर्शकवृन्द सम्पूर्ण हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी डडेलधुरामा छौँ। हामी दाङदेखि बैतडीको यात्रा गर्दै गर्दाखेरि डडेलधुरा जब आयौँ, डडेलधुराको यो पोखरा भन्ने स्थानमा सानसाना बहिनीहरू यो बन्न पाइने काफल टिपेर सडकमा बेच्न बसेको देख्यौँ र हामी पनि त्यो काफल खाने क्रममा, काफलको बारेमा सोध्ने क्रममा दुईजना भर्खर भर्खरका बहिनीहरू जसले चाहिँ पढाइ खर्च गर्नको लागि अथवा पढाइ खर्चको लागि काफल बेच्दै कापी कलमहरू किन्दै गरेको गुनासो गर्नुभयो र ती बहिनीहरूसँग थोरै जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेको छौँ र बहिनीहरूले थोरै सानोतिनो मिठो गीत गाउनुहुन्छ भन्ने जानकारी पायौँ। बहिनीको आवाज कस्तो छ के छ थोरै म देखाउँछु। यतातिर दुई चारजना दिदी बहिनीहरू यतातिर हुनुहुन्छ, यहाँनिर होइन, यहाँनिर तिनजना बहिनीहरू चाहिँ यहाँनिर उभिएको देख्यौँ। म बहिनीहरूसँग थोरै कुराकानी गर्छु। बहिनीको एक टुक्का गीत तपाईँहरूलाई सुनाउँछु। बहिनीको गीत राम्रो लाग्यो भने, राम्रो छ भने कमेन्ट गरिदिनु होला, केही कमी कमजोर छ भने प्रतिक्रिया दिनु होला। बहिनीको फेरि राम्रो छ अर्को इन्टरभ्यू गर्नु पर्यो भन्नुभयो भने म फेरि बहिनीको घर पुग्नेछु। बहिनीको घरमै गएर उहाँको यो मिठो प्रतिभा फेरि प्रस्तुत गर्नेछु। अहिलेलाई म बहिनीसँग जोडिन्छु। बहिनीको छोटो मिठो एउटा आवाज सुन्छु है। तिनजनालाई नमस्ते।
नमस्ते।
तपाईँको नाम?
अञ्जली कैनी।
तपाईँको?
जानकी विक।
तपाईँको?
रेजिना कैनी।
अनि कति पढ्नुहुन्छ तपाईँहरू? तपाईँ कति पढ्ने?
अहिले 8मा गएँ।
तपाईँ कति पढ्नुहुन्छ?
अहिले 7मा।
तपाईँ?
अहिले 5मा गएँ।
अनि तपाईँहरू कहाँ हिँड्नु भएको छ?
काफल टिप्न आएको।
काफल
काफल खान आउनुभएको? अनि यो काफल तपाईँहरू मात्र खानुहुन्छ कि टिपेर बेच्नुहुन्छ?
आफू पनि खान्छु, बेच्छु
बेच्ने पनि गर्नुहुन्छ।
हजुर,
अनि गीत गाउने चाहिँ को को?
पनि।
हामी दुईटा।
दुईटी। ल सुरुमा तपाईँको गीत सुन्छु ल है।
हो भन निर्माया आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्नै पाउँदैनौ। जिउँदो लासको मुसान घर पर्दैन, छुट्टिएर बैगुनी चाहिँदैन, आउँछौ आउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्नै पाउँदैनौ। जिउँदो लासको मुसान घाट पर्दैन, छुट्टिएर बैगुनी चाहिँदैन, आउँछौ आउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्नै पाउँदैनौ।
ल अब तपाईँको गीत सुनाउँ ल।
बिहान बेलुका काम गर्यानी पढ्ने हो लेख्ने हो, किताबका अक्षरबाट संसार देख्ने हो, मस्तै पढ्यो पुगिँदो छ आकाशका जुनमा, मेरा कुरा शून्य भया सुगन्ध नै सुनमा, बझाङ बाजुरा, बझाङ बाजुरा निभाए जिन्दगानी यसै हजुरा, बझाङ बाजुरा निभाए जिन्दगानी यसै हजुरा, जिन्दगानी यसै हजुरा।
दर्शकवृन्द, अब बहिनीहरूको आवाज कस्तो छ प्रतिक्रिया दिनुहोला। राम्रो लाग्यो भने भन्नुहोला। हामी फेरि घर गएर बहिनीहरूको अलि मिठो आवाज अझै तिखारेर निखारेर तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। उहाँहरूसँग गरेको कुराकानी गर्नेछौँ। अहिले बाँकी यो भिडियोबाट बिदा हुन्छौँ। हवस्, धन्यवाद।